यहाँको दृश्य चाहिँ एकदम दामी लागिरहेको छ यार मलाई त। यतातिरबाट रिटर्न ब्याक हुँदा बरु हाल्नुपर्छ होला भनेर जाँदैछु। भरे रिटर्न ब्याक हुँदा मात्रै हाल्नुपर्छ। अनि त्यही भएर फोटोकपीहरू चाहिँ के के सामानहरू यो पानबारी, ठ्याक्कै पानबारी छ, यो धरान छ, पानबारीभित्र पर्छ। यहाँ त झन्डै झन्डा थियो, सबै झन्डाहरू चाहिँ पुरानो भएछ कि यो नेपाली झन्डाहरू चाहिँ अलिकति अहिले चाहिँ बिस्तारै लानुपर्ने हुन्छ। यता चाहिँ किनभने ससानो बाटोहरू पनि हुन्छ कि टन्नै, भनेर बाटोमा पनि हाल्नु न त गाडीहरू पनि होला। ए बुलेटलाई त म यहाँ पहिला आएर म त्यसलाई पछि पारिहाल्छु नि त। अहिले बाइक हाल्ने। दाइ, केराबारी गाउँपालिका कता हो? गाउँपालिका अफिस। सानै छुट्टै छ कि। वा यार, यहाँ त कसम यस्तो भिडियो सुट गर्ने खालको छ कि ठाउँहरू। आम्बो, तर अझ कोही छैन यार साथीहरू। यस्तो बब्ली छ यार ठाउँ कसम। वा यार, वा, it's my dream place यार। टक्क लाएर यहाँ चाहिँ अगाडिको चाहिँ के हो मलाई थाहा भएन। यहाँ म सोध्छु खोर्सानी भने चाहिँ खोर्सानी चाहिँ तल जानुपर्ने रहेछ। खोर्सानीको बाटो ठुलो लाइनमा रहेछ, मलाई थाहा थिएन कि। अनि टक्क लगाएर यता साइडबाट ठ्याक्कै केराबारी बजारदेखि चाहिँ ओह्रालो उकालो जानु पर्दो रहेछ। तल खोर्सानी जाने बाटो तल रहेछ, माथि कहाँनिर ठ्याक्कै भन्यो भने केराबारीका गाउँपालिका यता साइडै रहेछ।
Hello guys, welcome back to my YouTube channel. It's me Raj Gulung. Obviously म पनि सन्चै छु, तपाईँहरू पनि अवश्य पनि सन्चै हुनुहुन्छ होला। र मेरो भ्युअर्सहरूलाई चाहिँ अभियसली अल टाइम अलवेज तपाईँहरू चाहिँ बी ह्याप्पी, स्ट्रङ, हेल्दी रहनु होला। आज चाहिँ म तपाईँहरूलाई हाइलाइटबाट पनि थाहा पाइसक्नुभयो होला, आज चाहिँ लङ टाइम पछि म एउटा भ्लग लिएर आउँदैछु। त्यो चाहिँ स्वर्गको टुक्रा जस्तै छ, तपाईँहरूले पनि हाइलाइटबाट थाहा पाइसक्नुभयो होला। अब चाहिँ हामी एकैचोटि भ्लगमै भेटौँला।
मौसम खुलेको छ, मौसम खुलेर म चाहिँ टक्क मोरङको यात्रामा छु। आज पेट्रोल पनि नहाली नै जान्छु, उतातिरबाट रिटर्न ब्याक हुँदा बरु हाल्नुपर्छ होला भनेर जाँदैछु। भरे रिटर्न ब्याक हुँदा मात्रै हाल्नुपर्छ। अनि त्यही भएर फोटोकपीहरू चाहिँ के के सामानहरू डकुमेन्टहरूको फोटोकपी गर्नुपर्ने छ, त्यतै गएर गरिन्छ। तर आज अलि भिडभाड भिडभाडै छ टक्क यता नेपाल प्रहरी ट्राफिकहरू आउनु रहेछ। हिजो 4-5 दिन पानी परेको थियो, अनि 4-5 दिन पानी परेपछि बल्ल आज चाहिँ खुलेको छ मौसम। अनि आज चाहिँ यात्रा एक्लै सिङ्गल यात्रा, मजा पनि आइरहेछ। अब अहिले 11 बजी समथिङ, म 12, 12:30, 1 बजी, 12:30, लगभग 12 बजी 1 बजीतिर म पुग्छु होला। गइहाल्नुपर्छ जस्तो पुल लाउँदा त्यहाँ। टक्क अहिले चाहिँ बोटे पुल साइडमा आइपुगेको छु। अहिले चाहिँ म त्यति धेरै गाडी अब जाम त्यस्तो छैन, किनभने 10 बजे एरिफेरी चाहिँ यति धेरै 10 बजे र बेलुका 4 बजीदेखि 5 बजीसम्म चाहिँ यस्तो हुन्छ। अनि अहिले चाहिँ त्यति धेरै जामहरू हुँदैन नि त। अनि अहिले चाहिँ किनभने 11 भइसक्यो नि त, 11:15 भइसक्यो, अनि त्यही भएर त्यति जाम हुँदैन। नत्र चाहिँ यो साइडमा चाहिँ एकदम जाम हुन्छ कि यो भानुचोक लाइन यो साइडमा चाहिँ।
तर आज चाहिँ सबै मान्छेहरू अफिस गइसकेको छन्। 11 बजे त सबै अफिस गइसकेको हुन्छ। अनि त्यही भएर कमै जामहरू तपाईँहरू देखिराख्नु भएको छ। आज पनि लाइसेन्स नभइकन आएको छु म चाहिँ, तर पनि I hope के हुन्छ हेरौँ। मैले धेरै ठाउँमा चलाइरहेको कारणले गर्दा त्यस्तो अप्ठ्यारो नहोला भन्ने लाग्छ। म सायद आएर आइदिएको छु, तर उता साइडको बाटो चाहिँ जहाँबाट जाँदा पनि ठ्याक्कै त्यहीँ पुग्छ। त्यही भएर चाहिँ खासै अल्मलिने बाटो छैन होला। यहाँबाट पनि जाँदा अलि अगाडि जानुपर्छ, अलि अगाडिबाट चाहिँ फेरि ब्याक साइड जानुपर्ने हुन्छ। अनि म त्यही साइड हुँदै जान्छु। जङ्गलको बाटो छ अलिकति, अनि तल्लो बिचको बाटो आएको भए चाहिँ सिधा हुन्थ्यो। म चाहिँ अहिले चाहिँ अलिकति धेरै माथिल्लोको बाटो रोजेको नि त। पर्छ भरे अब पालिका भनेपछि त अब ऊ जस्तो हुँदैन नि त। यतातिर त छैन, अमरजीकोमा नै गरेर आउनुपर्ने रहेछ यार। यो सायद भनेको चाहिँ धरान 15 महादेव चोक लाइनको बाटो हो। मौसम लगातार 4-5 दिन पानी परेको थियो, अनि आज चाहिँ अलिकति बिहानदेखि नै खुलिरहेको छ। हिजोको नाइटदेखि होला पानी नपरेको, अनि आज चाहिँ अलिकति खुल्ला खुल्ला भइरहेछ। हेर्दैछ, यता त होइन रहेछ, हेर्दै हेर्दै गइरहेछ। फोटोकपी मेसिन, फोटोकपी गर्ने ठाउँहरू भेटिहाल्यो भने गरेर जानुपर्ने हुन्छ। फेरि उता पालिका हो, अब त्यता साइडमा नहुन पनि सक्छ होइन, सबै कम्फर्टेबल नहुन पनि सक्छ। पालिका नगर जस्तो अब सबै हुँदैन नि त। अनि त्यही भएर बिचतिर भेटाइहाल्यो भने फोटोकपी पनि हालिदिएर जानुपर्छ भनेको तपाईँहरूलाई त के होला। सबैतिर यहाँ चाहिँ चिहान हो कि, अनि यता साइडमा पनि चिहान हो। यहाँ चाहिँ राति चाहिँ यहाँबाट हिँड्न चाहिँ किस्कन्दी आउँछ अरे क्या, अनि किस्कन्दी आउँछ अरे, अनि त्यही भएर राति चाहिँ हिँड्दैन। अनि आउँछ भन्ने मात्रै होइन, प्रत्यक्ष मसँगै हिँड्ने साथीहरूले चाहिँ भेटाएको अरे कि। अनि त्यही भएर यता चाहिँ राति चाहिँ डर लाग्छ, दिउँसो त केही हुँदैन। दिउँसो त मलाई केही जस्तो लाग्दैन, बेलुका चाहिँ अलिकति डरै लाग्छ। हुन्छ पानबारी प्रवेशद्वारको गेट थियो, यहाँ चाहिँ पहिला जनतै जनता थियो, आज चाहिँ अलिकति पुरानो भएको छ कि। यो पानबारी ठ्याक्कै पानबारी छ, यो धरान छ, पानबारीभित्र पर्छ। यहाँ चाहिँ झन्डै झन्डा थियो, सबै झन्डाहरू चाहिँ पुरानो भएछ कि। यो नेपाली झन्डाले चाहिँ अलिकति अहिले चाहिँ नयाँ चेन्ज गर्नुपर्ने अवस्था आइरहेको छ, अलिकति पुरानो भयो। यहाँदेखि यताको बाटो त बेस यस्तो राम्रो छ कि साँच्चैको तराई जस्तो चाहिँ यहाँबाट देखिन्छ कि। किनभने नि म पहिला मेरो चाहिँ मैले किनेको पनि यस्तै यस्तै काम छ नि त, त्यसमा चाहिँ धान रोपिरहेको छ अरूले, मैले चाहिँ खाली नै राखिरहेको छु। सुपारी रोपेको, सुपारी पानी नहालेर अलिकति उसको यो चाहिँ धरानको मालपोत कार्यालय हो। यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, धरानको चाहिँ मालपोत कार्यालय। मालपोत धरानमा चाहिँ जग्गा पास गर्नु पऱ्यो, यता गर्नु पऱ्यो भने चाहिँ यहाँ ठ्याक्कै आउनुपर्छ मालपोत कार्यालयमा। ओहो, यतातिर ट्राफिक कहिलेकाहीँ बसिदिन्छ, कहिलेकाहीँ बस्दैन, तर पनि ठुलो गाडी यता गइरहेको कारणले गर्दा म चाहिँ बिस्तारै जानुपर्ने हुन्छ। फेरि त्यतातिर ट्राफिकहरू भइदियो भने चाहिँ डराउँछ क्या। अनि यहाँदेखि यताको पनि यस्तो राम्रो छ नि त ठाउँहरू चाहिँ, यो साइडमा पनि एकदम राम्रो छ कि। मैले यो चाहिँ पहिलाको ब्लगहरूमा हाल्न त हाल्थेँ होला, तर पनि बिर्सिसकेँ कि म एक पटक आउँदा हालेको जस्तो पनि लाग्छ, तर तपाईँहरूले उसमा चाहिँ हालेको रहेछ मैले पेज लाइकमा चाहिँ। अनि आज चाहिँ यो चाहिँ च्यानलकै लागि, किनभने धरानमा लगातार पानी 4-5 दिन परेकोले खासै इन्जोय थिएन नि त, धेरै पछि आज मौसम खुलेको छ कि। अनि त्यसपछि म चाहिँ आज चाहिँ राइडमा निस्कनु पर्ने पनि थियो, किनभने युट्युबमा भिडियोहरू अपलोड नगरेको पनि धेरै भयो नि त। अनि त्यही भएको कारणले गर्दा आज चाहिँ भिडियो बनाउनको लागि निस्कन्छु नै भन्ने पनि भइरहेको थियो। ठ्याक्कै फेरि यता काम पनि भइदिइरहेको थियो कि, अनि यता गाउँपालिकामा काम पनि, केरापानी गाउँपालिकामा काम पनि थियो, त्यही भएर म चाहिँ सट्टै निस्केको, त्यहाँ कामसामहरू सकाउँछु। त्यो सबै यता पनि रमाइलो छ कि एकदमै। धरान अब यस्तो लाग्छ नि त, पानबारी छेउ पर्छ यो चाहिँ, तर एकदम इन्जोयफुल छ कि। अनि जस यो साइडमा चाहिँ है, यति साइडमा चाहिँ यति धेरै विकास भएको जस्तो महसुस देखिन्छ कि। त्यो धेरैले बिसाइरहेको छ, ट्राफिक छ कि के हो। यता चाहिँ बसिँदैन होला, उता ठ्याक्कै ड्रागन फ्रुट खेती छ उता अगाडि, त्यहाँ साइडमा चाहिँ ट्राफिकहरू भने बाह्रै बस्छ, यता चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ मात्रै हो। अनि आज चाहिँ फेरि मैले पुरै स्यान्डल मात्रै लाएर ड्राइभ गरिरहेको छु कि, स्यान्डल मात्रै ड्राइभ गरिरहेको छु, कस्तो मारा साह्रो कानै चिलायो। अनि स्यान्डल लाएर मैले ड्राइभ गरिरहेको छु, किनभने जुत्ता चाहिँ अस्ति पानी परेकै बेला म इटहरी गएको थिएँ नि त। अनि इटहरी गएको बेला चाहिँ सबै जुत्ता सुत्ता भिज्यो। अन्तदेखि चाहिँ अब आज पनि भिज्छ भनेर अर्को जुत्ता चाहिँ नल्याएको। अनि त्यो त सुकेकै छैन नि त। हिजोसम्म त पानी परिरहेकै थिएँ। अनि आज चाहिँ अलिकति जसो भयो अलिकति खुल्ला भएर चाहिँ म चाहिँ यता आएको। तर मजा छ कि धरानभन्दा चाहिँ अब धरान त धरानै भइगयो, तर पनि यता पनि यो पनि धरानै हो। तर पनि उता हामी बसेको ठाउँतिर भन्दा चाहिँ मलाई चाहिँ अभियसली यता अलिक गाउँ गाउँ टाइपको, तर यति धेरै विकास भयो कि हेर्दा त गाउँ गाउँ टाइपको देखिन्छ होइन, तर विकास चाहिँ अभियसली यति धेरै भएको छैन। तल साइडमा त्यो बिचमा पनि यस्तो लाइनिङ पनि हानिसकेको छ। अनि यो साइडबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो साइडमा तल्लो साइडमा पनि घर छ, माथिल्लो साइडमा पनि घर छ। त्यसमा यस्तो मजाले विकास भएको छ। एक राउन्ड हान्छु है म यहाँ, तर ट्राफिक छैन क्या। यहाँ आएर यति बाइक हुर्काइन भने त मजा आउँदैन नि त। बोल्नै के सकिरहेको छैन कि यो स्पिड हान्छ नि त। बिस्तारै लाग्नुपर्ने हुन्छ यता चाहिँ, किनभने ससानो बाटोहरू पनि हुन्छ कि टन्नै। अनि फेरि टर्निङ हान्ने बेला पनि सानो उसहरू छ। अगाडि टक्क लाएर एकजनाको मिस पनि जाँदै हुन्छ, तर लाइट चाहिँ माथि बालिराख्नु भएको छ अघिदेखि नै। तर बाटो चाहिँ पेलेको पेलै गर्दै हुनुहुन्छ। तर पनि अभियस हेरेर हान्दिनँ त बुलेटले हानिसक्यो। टक्क लाएर यो अगाडि चाहिँ ट्राफिकहरू हुन्छ। अगाडि ट्राफिक छ कि छैन म उस गर्छु। ट्राफिक छ भने त अब उसहरू खेल्छ हेर्छ होइन। अनि यहाँ बसेन उता खदम खोला भन्दा के मजा बेस्टले भएछ कि। कुनै बेला चाहिँ यहाँ भेटिन्छ टक्क दुईवटा हात छोडेर झट्ट बाइक चलाउनुको मजा छुट्टै हुन्छ। अनि कहिले काहीँ चाहिँ यता सानो बसिन्छ नि त ट्राफिकहरू, बा ट्राफिक हो कि यहाँ मजा छ यस बाटोहरू। यहाँदेखि चाहिँ माथिबाट टक्क गएपछि यहाँ चाहिँ अब अगाडि चाहिँ एकदम खतरा टाइपको ड्रागन खेती गरिरहेको छ। अनि यहाँ उता चाहिँ खतरा खालको एउटा पुल छ कि, त्यसलाई चाहिँ खदम खोला भन्दो रहेछ। अनि ड्रागन फ्रुटको चाहिँ खेती चाहिँ यता हेर्न सकिन्छ। वाउ टाइपको ड्रागन फ्रुटको खेती यता, ड्रागन फ्रुट खेती। यहाँ ट्राफिक नभएपछि खदम खोला वा केराबारी बजारमा चाहिँ छ होला। आज सन्डे भनेपछि ट्युसडे चाहिँ त्यहाँको मार्केट चाहिँ ट्युसडे लाग्छ, आज मार्केट लाग्दैन। म त्यहाँसम्म चाहिँ जान्छु। त्यहाँदेखि मैले एकदम फोटो सेसन गर्न चाहेको, तर कोही पनि थिएन कि। यो साइडमा त यस्तो राम्रो यो खर देखिन्छ नि त, यस्तो राम्रो देखिन्छ कि। अनि यहाँ चाहिँ कोही साथीहरू पनि छैन, त्यही भएर आज फोटोसुट चाहिँ गरिएन। तर अभियसली यस्तो राम्रो छ। म एकछिन बाइक फेरि पनि हुर्क्याउँछु। टक्क अगाडिको बुलेट यत्रो टाढा गइसक्यो, म एकपल्ट फाप्छु त, तर माथिल्लो माथिल्लो भयो। ए खुल्ला हुन्छ, त्यही भएर अभियसली रमाइलो हुन्छ नि त। त्यही भएर बिस्तारो बाटोमा पनि हानिदिउँ न त, ट्राफिकहरू पनि होला। ए बुलेटलाई त म च्याप्पै लगाएर म यसलाई पछि पारिहाल्छु नि त। एनएस हो नि त यार, थाहा छैन भने अर्को बाटो लाग्ने भाइ, थाहा छैन भने पार गर्ने भाइ। पहिला आएर यताको बाइकमा कुदाउनु त मजा हुन्छ कि, किनभने यता खुल्ला रोडहरू हुन्छ नि त। तर बोल्न सकिरहेको छैन यार। यो साइडमा पनि यस्तो टक्क म चाहिँ हतार थिएन नबिसाएको दिदीहरू, तर फाइनल रोडमा चाहिँ यस्तो मजा हुन्छ। यो साइडको रोड हान्नु चाहिँ म आइहालेको थिएँ, के भन्दै थियो त्यो स्कुटी बिग्रेको कि के होला सायद, तर म यता क्रस गइसकेँ, किनकि आज पानी पर्छ भनेर म क्रस भनेको थिएँ। यहाँ चाहिँ यति स्पिडमा हान्नु दिँदैन होला, तर म चाहिँ एकदम बब्बी पाराको स्पिडमा हाँकिरहेको छु। केही छैन, ट्राफिक भेटेन भने त हान्नुपर्छ अलिअलि त। लाग्छ के, चस्मा लगाएर पनि पुरा आँखा रुइरहेको छ यार। तर बिचराहरूको के भएछ त्यहाँ, स्कुटी बिग्रिरहेको थियो कि के हो यार, हेल्प गर्नु पर्थ्यो, तर मैले त यता क्रस भइहालेँ। ओके, यताबाट अझै पनि हानिदिउँ न त, एक चरण हानिदिउँ न त। मजा लाग्छ कि यता बाइक हान्नुको कारण नै, किनकि यता हाइवे पनि हो होइन, हाइवे पनि हो, त्यही भएर मजा लाग्छ नि त। यस्तो आज गाडी पाए पनि हिँडिरहेको छैन कि, त्यही भएर मक्खी लागिरहेको छ कि। वाह, दामी छ यार। अब यहाँदेखि यता चाहिँ सायद केराबारी, अब चाहिँ पर्छ। मोरङ मैले धरान काटिसकेँ नि त पछाडि। अनि यहाँदेखि यता चाहिँ बब्ली लाग्छ, डेन्जर ठाउँहरू छ कि। यहाँबाट माथि चाहिँ हाम्रो दुर्पदाको पारी अनि दुर्पदाको दौरपदाको गरेर जाने बाटो चाहिँ यो हो। अनि मेरो चाहिँ योभन्दा अलिक तलै पर्छ, तर म चाहिँ यता लाइनमा यो चाहिँ मेरो वडा नै पर्छ कि, मेरो पनि योभन्दा अलिक कति तल सानो मेरो चाहिँ पर्छ घरेरी चाहिँ। तर पनि यो पनि हाम्रै वडाभित्रै पर्छ, 6 नम्बर वडा। अनि यहाँदेखि माथि सायद चाहिँ एकदम हुन्छ। म चाहिँ अलिकति ब्लग बनाउनाले फेरि पनि भुलेँ नि त, मलाई छोडिहालेँ, केही छैन। अनि किनकि तपाईँहरूलाई इन्फर्म पनि गराउँदै लानु पऱ्यो नि त होइन। अझ पनि मस्तले पारामा आखिरमा त यस्तो बब्ली छ नि यार, मैले बाइक हाकेँ। यस्तो आँखा रोइरहेको छ यार, 90 95 हान्दा यस्तो हुन्छ कि। यो चाहिँ डाले खोला अरे, डाले खोला आइपुगेँ। मरै पानी पर्छ भनेर म यस्तो स्पिडमा आइरहेको छु नि, नबिसाइकन। यतानिर चाहिँ फुट्ट फुट्ट यस्तो बाटो चाहिँ मान्छेहरू आइहाल्छ कि यो हाइवे भए पनि, तर पनि यो खुल्ला भएपछि यस्तो हाँक्ने चाहिँ छोडिँदैन कि होइन। कतै यता ट्राफिकहरू हुन्छ होला। दामी छ ठाउँ यार। यो चाहिँ मुगु खोला अरे, टक्क हेर्न सक्नुहुन्छ मुगु खोला। अर्को बाटो आयो कि के हो यार म, तर यही बाटै होला कि के हो, यही बाटै होला, हानिदिनुपर्छ यार। राम्रो ठाउँ चाहिँ यता खदम खोला भन्ने ठाउँ छ कि, त्यो चाहिँ एकदम बब्ली छ कि। यहाँ त अलिकति हाँक्न पाएन भने मजा आउँदैन नि त होइन यस्तो खुल्ला रोडमा। तर सानो सानो बाटोहरू हुन्छ, त्यहाँबाट फुटफुट मान्छेहरू आइदियो भने चाहिँ डेन्जर हुन्छ। तर मान्छेले सबैले हाँकेको हुन्छ कि यता चाहिँ। टक्क यहाँ चाहिँ अलिकति यसो सुताउने, टक्क सुताएर मात्रै जान्छ कि। रनिङ गर्दा चाहिँ यसलाई सुताउनै पर्छ कि। केराबारी दामी लाग्छ मलाई चाहिँ सायद। हावापानी चाहिँ अब यो गर्मी नै हो, तर पनि हावापानी चाहिँ उसमा चाहिँ राम्रो छ। हावापानी चाहिँ माथि के भन्छ, म त यतै हो र यार, खदम खोलामा पुगिआए जस्तो भएछ त। केराबारी गाउँपालिका कता हो? गाउँपालिका अफिस ए अझै उता नै हो। ए ल धन्यवाद है, अझै अगाडि रहेछ। अनि खदम खोला क्रस गर्नुपर्ने रहेछ। यता फर्केछ त किन? ए माटोमा ट्राफिक थियो जस्तो छ यार, कसम यो मान्छे फर्कँदा न ट्राफिक भयो जस्तो लाग्यो, ट्राफिक भएर फर्केको जस्तो लागिरहेको छ। त्यसै स्पिडमा आइरहेको किन फर्क्यो त? तर ठिकै छ, ट्राफिकहरू त छन् नै होला, केही छैन। बुलेटवालाहरू फर्केपछि नै ट्राफिक लगभग मलाई लाग्छ ट्राफिक अगाडि छ, बुलेटवालाहरू फर्कनु भयो कि। यता चाहिँ ट्राफिक त अब अभियसली हुन्छ नि। वा मैले ठ्याक्कै भिडियो सुट गर्न खोजेको चाहिँ यही साइड हो कि, यस्तो दामी छ नि त ऊ ट्राफिक यतै रहेछ, ट्राफिकहरू रहेछ। अनि यता साइडमा चाहिँ यस्तो ऊ बाब्ली छ यार, यो खोरहरू हुन्छ नि त, यो खोरहरू चाहिँ यस्तो दामी छ कि, यस्तो दामी छ कि यहाँ। वाह हेर्न सक्नुहुन्छ यार, ऊ कसम यस्तो दामी छ। तर आज कुनै क्यामेराम्यान चाहिँ छैन, तर पनि वाह यस्तो राम्रो छ कि, हेर्न सक्नुहुन्छ यार। आम्बो यो त छुट्टै सानै छुट्टै छ कि। वाह यार, यहाँ त कसम यस्तो भिडियो सुट गर्ने खालको छ कि ठाउँहरू। आम्बो तर अझ कोही छैन यार साथीहरू, यस्तो बब्ली छ यार ठाउँ कसम। वाह यार कहाँ पुगेको पुगेको जस्तो महसुस भइरहेको छ क्या यो। आऊ बब्ली मजा छ यार कसम, यस्तो दामी छ यार यो ठाउँ। आम्बो यो त ड्रोन सट गर्नुपर्ने खालको छ त हौ यार, के हो यार। कसम वाह स्वर्ग यार, स्वर्ग कसम यार। आम्बो कुनै यस्तो गजबको छ कि वाह यार, यो खोदम खोला भन्छ कि यहाँदेखि। यो खोर चाहिँ कसम ड्रोन सट गर्नुपर्ने रहेछ कि। मैले आज चाहिँ क्यानन क्यामेरा मात्रै बोकिरहेको छु कि, अनि ड्रोन सट गर्नुपर्ने खालको रहेछ। यो चाहिँ एकदम दामी ठाउँ छ यार। आमामा, यो खोरले चाहिँ लास्ट चाहिँ यहाँको चाहिँ यो उसहरू बनाएको चाहिँ यो खोरले गर्दा चाहिँ दामी बनाएको कि। खोदम खोला देखिराख्नु भएको छ। यो चाहिँ यो खोरले गर्दा नै यस्तो यसको सौन्दर्यता बढाएको छ कि। वाह यार, मा कसम छ नि, यो पुल टक्क निस्क्यो त है। वाह, कडक छ यार। यो ठ्याक्कै यो खोरहरू छन्, यो खोरपछि ट्याक्कै यो उस छ नि, खोर आयो, खोर आयो, आउने बित्तिकै यो पुल के यार, यस्तो छ कि। वाह, म त कसम बिर्साएर फोटो के भिडियो गर्नु मन लाग्यो यार। वाह, it's my dream place यार। दामी छ यार। यताबाट मैले आज यस्तो दामी यार। वाह यार, यो साइडमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो साइडको पनि यस्तो दामी देखिरहेको छ यार। यार, यस्तो बत्ती छ कि, आम्मामा। म आज साथी बिना आएँ, तै पनि केही छैन। यो लाइन टक्क हेर्न सक्नुहुन्छ यार। वाह।
फाइनल यस्तो राम्रो ठाउँको सिनहरू चाहिँ क्याप्चर गर्न आएको छु म। यस्तो दामी छ कि यता तपाईँहरूले पनि देखिसक्नु भएको छ। यो चाहिँ केराबारी गाउँपालिकाको ठाउँमा चाहिँ आएर टक्क लगाएर म चाहिँ यहाँको सिनहरू चाहिँ क्याप्चर गर्दैछु। One of the best place छ यहाँको चाहिँ, तपाईँहरू पनि आउन सक्नुहुन्छ, यस्तो दामी छ। अनि म चाहिँ आज एक्लै पनि आएको, थोरै काम भएर पनि आएको। अनि यो साइडबाट चाहिँ टक्क लगाएर म चाहिँ क्याप्चर गर्दैछु।
अनि यहाँदेखि चाहिँ अगाडि चाहिँ केराबारी बजार यहीँ नजिकै हो। अब केराबारी बजार गएपछि म सोध्छु, त्यहाँबाट सोध्छु। खोर्सानी भने चाहिँ खोर्सानी चाहिँ तल जानुपर्ने रहेछ, खोर्सानीको बाटो। यहाँ चाहिँ म होल्ड गरेर सोध्छु। दाजु, यो केराबारी गाउँपालिका अफिस कहाँ हो? केराबारी गाउँपालिका। यो अब माथि हो? ए ल, धन्यवाद दाइ। ल, लाइनमा रहेछ, मलाई थाहा थिएन। अनि टक्क लगाएर यता साइडबाट ठ्याक्कै केराबारी बजारदेखि चाहिँ ओह्रालो उकालो जानु पर्दो रहेछ। तल खोर्सानी जाने बाटो तल रहेछ माथि। कहाँनिर ठ्याक्कै भनौँ भने केराबारीका गाउँपालिका यता साइडै रहेछ। टक्क लगाएर म बाइकलाई साइड लगाउँछु। कसम, यताको दृश्य चाहिँ एकदम दामी लागिरहेको छ यार मलाई त। छुट्टै मजा लागिरहेको छ। कस्तो दामी है। कस्तो दामी ठाउँ छ यार। वाह, कसम। नलागेको ठाउँ छ त यार। गजब यार, गजब। कस्तो दामी छ कि, वाह। यहाँदेखि चाहिँ ठ्याक्कै म यो साइडमा राखेर, कसम, दुईवटा हात छोडेर टक्क यसरी कुदाइदिएछ। च्याप्प लागिरहेको छ। बेस भ्यू चाहिँ मलाई चाहिँ लास्ट बेस लागिरहेको छ कि। आज यहाँको यताको दृश्य चाहिँ मलाई चाहिँ बेस लागेको। आम्बो, यार। तराईको यात्रा त तराई नै हो यार, कसम। तराईमा राइड हान्ने यस्तो मजा हुन्छ नि, होइन? अहिले म बोल्दै भए पनि कति राइडमा हान्दैछु तपाईँहरूले देखिरहनु भएको छ। आम्बो, माकुनी यार। दामी यार, दामी। हेर्न सक्नुहुनेछ दृश्य। आया, यस्तो खतरा राइड हान्यो कि एकछिन यहाँ। यहाँदेखि त बा पुलिसहरू छन् कि, तर दामी लागिरहेको छ आजको राइड चाहिँ मलाई चाहिँ। आफैलाई नै बेस लागिरहेको छ कि, किनभने एकदम इन्जोयफुल भइरहेको छ नि त, त्यही भएर पनि बेस लागेको। पुरा मजा लाएर एकदम ग्लास बिना नहुने के। हेर्न सक्नुहुनेछ हो, यताको पनि दृश्य चाहिँ बेस नै हो यार। वाह, यस्तो गजबको आज राइड हानेको, यस्तो गजबको राइड हानेको होइन, one of the best guys। जो जति हुनुहुन्छ तपाईँहरू, मेरो भ्युवर्सहरू चाहिँ विशेष गरी जो जो भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ हेर्ने जतिले चाहिँ कमेन्ट गर्नुहोस्, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। यो चाहिँ तपाईँहरूलाई विशेष गरी मोरङको केराबारी गाउँपालिका हो, तर पनि एकदम विकासको हिसाबले त गाउँपालिका जस्तो देखिँदैन। तपाईँहरूले कसलाई हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ गाइजहरू, तपाईँहरूले एकदमै मन खोलेर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूलाई, मेरो भ्युवर्सहरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ, मेरो सब्सक्राइबरहरू कता कताको हुनुहुन्छ, तपाईँहरूको कमेन्टबाट म एकदमै तपाईँहरूलाई थाहा पाउनेछु र तपाईँहरूले पनि अभियसली रूपमा चाहिँ कमेन्ट गर्नुहुन्छ भन्ने पूर्ण आशा छ। एकदमै best, one of the best नै छ यो रोड चाहिँ। अनि तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ एकदम आफ्नो टक्क लगाएर एड्रेसको कमेन्ट गर्न सक्नुहुनेछ र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ तपाईँहरूले त्यस्तै नै कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँहरूले जुन जुन ठाउँहरू भन्नुहुन्छ तपाईँहरूले कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। त्यही आधारले चाहिँ तपाईँहरूलाई चाहिँ म नयाँ नयाँ ठाउँको तपाईँहरूलाई दृश्य पनि देखाउनेछु। जुन जुन तपाईँहरूलाई जुन ठाउँमा भन्नुहुन्छ त्यही ठाउँको चाहिँ अवलोकन, त्यही ठाउँको चाहिँ दृश्यहरू चाहिँ म एकदम क्याप्चर गरेर तपाईँहरूलाई देखाउने प्रयास गर्ने नै छु।
तर पनि यहाँ चाहिँ एकदम वान अफ the best भ्यूहरू चाहिँ छन्। रोडहरू पनि हेर्नु न यार, तराईको रोड, यो रोडहरू हेर्नु न यार। Wow, one of the best लागिरहेको छ यार। कसम, एकदमै 4-5 दिनपछि मौसम खुलेको एकदम बेस्ट राइड भइरहेछ आज चाहिँ। तपाईँहरूलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूलाई त्यहीबाट क्याप्चर गर्न सक्नुहुनेछ र तपाईँहरू पनि हामीसँग चाहिँ तपाईँहरू राइडमा जोड्न सक्नुहुनेछ। यदि तपाईँहरू तराई धरानको साइडतिर, धरान यता मोरङतिर हुनुहुन्छ भने तपाईँहरूसँग म राइड गर्नको लागि चाहिँ अभियसली म तपाईँहरूसँग उपस्थित हुनेछु र तपाईँहरूसँग हामी सँगसँगै राइड गर्न सकिनेछौँ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला। पोजिटिभ लाग्छ भने पोजिटिभ कमेन्ट, नेगेटिभ लाग्छ भने तपाईँहरूलाई नेगेटिभ कमेन्ट गर्न सक्नुहुनेछ। किनभने म साथीहरूलाई के भन्न चाहन्छु भने नेगेटिभ कमेन्ट नगर्नुहोस् म भन्न चाहन्न। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै खालको चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। वान अफ the best भ्यूहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँदेखि यता चाहिँ तपाईँहरूले सबै धरानको दृश्यहरू चाहिँ टक्क देख्नुहुन्छ। सो यहाँ चाहिँ तपाईँहरूले वान पिस देखिराख्नु भएको छ। यहाँदेखि यता सानोतिर एकदमै राम्रो लागेको थियो, तर पनि वान अफ the best चाहिँ यता साइडकै रहेछ ठाउँहरू चाहिँ। आज चाहिँ आफैलाई मनपर्ने ठाउँ घुम्न पाएँ। एक्लै भए पनि म सधैँ आफूसँग क्यामेरा अनि त्यहाँदेखि पेट्रोल बाइक भएपछि मलाई नो फ्रेन्ड नो गाइड हेर्न सक्नुहुनेछ। यहाँ बाटो धरान प्रवेश गरिहाल्यो। बानचोकको लाइन जान्छ, लाइन जान्छ, बानचोकको लाइन गइदिउँ न।